नमस्कार दर्शकवृन्द, यहाँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। म गायिका टिका सानु। आजको नयाँ भ्लगमा पनि तपाईहरुलाई केही विशेष लिएर आएको छु। आज चाहिँ मेरो यात्रा रहेको छ, जाजरकोटसम्मको यात्रामा छु म आज। प्रथम रिम्ना महोत्सव जाजरकोटमा, जाजरकोटको रिम्ना बजारमा आज मैले आफ्नो साङ्गीतिक प्रस्तुति राख्ने पालो परेको छ र यतिखेर काठमाडौँबाट प्लेन उड्दैछ। अब म जाजरकोटसम्म पुग्दा बाटोमा के र कस्ता कस्ता विषयवस्तुहरू उठाउन सक्छु, के के देखाउन सक्छु, भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। मलाई आशा छ आजको भिडियोबाट पनि तपाईहरुले मनोरञ्जन लिनुहुनेछ अथवा केही न केही कुराहरू नोटिस गर्नुहुनेछ र कमेन्ट बक्समा लेख्नुहुनेछ। आजसम्म मैले जति पनि भ्लगहरू गराएको छु, जति पनि यात्राका बारेमा विषयवस्तुहरू उठान गरेको छु, तपाईहरुले एकदमै मन पराइदिनु भएको छ। त्यसको लागि मनैदेखि हार्दिक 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 धन्यवाद व्यक्त गर्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। म तपाईहरुको माझमा यसरी नै नयाँ नयाँ भ्लगहरू लिएर आइरहेको हुन्छु र आइरहनेछु। तपाईहरु जहाँ बसे पनि मसँगै यात्रा गरेको जस्तै महसुस गराउनको लागि, चाहे अप्ठ्यारो परिस्थिति किन नहोस् यात्रामा, र पनि म भिडियोहरू भ्लगहरू खिचिरहेको हुन्छु। किनभने फर्केर आउने भनेको याद मात्रै हो, समय कहिले पनि फर्केर आउँदैन। म आज जसरी जाजरकोट जाँदैछु, भोलि त्यसरी नै जाजरकोट जाउँला, तर धेरै कुराहरू परिवर्तन हुन्छ त्यो बेलामा। त्यस कारणले हरेक समयलाई सम्झन योग्य बनाएर सम्झनको लागि आफ्नो मेमोरीमा मात्रै नभएर केही त्यस्ता प्लेटफर्ममा पनि राख्नुपर्छ जस्तो लागेर मैले भिडियोहरू खिच्ने गर्दछु। मेमोरीमा मात्रै राख्यो भने त बिर्सिन्छ, कहिलेकाहीँ हामी 2-4 दिन अगाडि कहाँ गएको थियौँ भन्ने कुराहरू पनि बिर्सिन सकिन्छ हैन। यसरी खिचेर युट्युबमा राख्यो भने चाहिँ भोलि पर्सि बुढेसकालमा हेरेर ओहो नि म यसरी हिँड्थेँ भन्ने कुराहरू आफूले फेरि रिमाइन्ड गर्नको लागि सजिलो होस् भनेर मैले यो भिडियो खिचिरहेको छु। अब चाहिँ प्लेन यस्तो रफ्तारमा कुद्दैछ हेर्नुहोस्। अब लगभग लगभग प्लेन उड्यो भई छोड्यो प्लेनले। अब केही बेरमा हामी नेपालगञ्ज पुग्छौँ। ल हेर्नुहोस्, प्लेनले चाहिँ यतिखेर भुइँ छोडिसकेको छ। भुइँ छोडेर उड्ने मन छ पश्चिम दिशामा भन्ने गीत छ नि, त्यस्तै। ल हेर्नुहोस्, काठमाडौँ देखिन्छ। हामी काठमाडौँ छोडिसकेका छौँ। अब केही बेरमै यतिखेर चाहिँ हामी नेपालगञ्ज आइपुगेका छौँ। नेपालगञ्जमा अब केही बेरमै ल्यान्ड हुँदैछ है। दर्शकवृन्द, तपाईँहरू देख्न सक्नुहुन्छ, यतिखेर चाहिँ म नेपालगञ्ज झरेर पनि सुर्खेत हुँदै जाजरकोटतिर लागिसकेको छु। तपाईँहरूले भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। आजको यात्रा एकदमै रमाइलो छ। यो चाहिँ सुर्खेत जाने बाटो हो नेपालगञ्जबाट। म नेपालगञ्जसम्म प्लेनमा आएँ, त्यहाँबाट चाहिँ सुर्खेततिर लागेको छु र अब जाजरकोट जाने हो। जाजरकोटसम्मको यात्रा निकै रमाइलो हुनेछ, हेर्दै गर्नुहोला। हामी चाहिँ हर्रेको डाँडामा आइपुग्यौँ।
म छैन आर, जुनमा नि छैन, जुलाई पनि छैन, अगस्त पनि छैन। यो आर नभएको अङ्ग्रेजी महिनामा मासु नखाने।
यो ठ्याक्कै के ठाउँ हो बा दाइ?
ल ठ्याक्कै नानी भन त।
कस्तो राम्रो गाउँ के।
ठ्याक्कै।
दर्शकवृन्द, म प्रकृति प्रेमी छु, हजुरहरूलाई एकदमै थाहा छ। मलाई यस्तो हरियाली डाँडा पाखा पखेरा एकदमै धेरै मनपर्छ। सायद यस्तैमा हुर्केको भएर पनि होला। हे हिनम भने यो मनले मानेन, बैगुनीले फर्किनै जानेन, के पठाउँची नि मिर्सी खानीलाई। फेरि यस्तो भिडियोहरू विदेश बस्ने दाजुभाइहरूले एकदम धेरै हेर्नुहुन्छ के दाइ, अनि हेर्नुहुन्छ अनि
एकदम हो, किनकि उनीहरूको पीडा त्यस्तै किसिमको हुन्छ कि।
कस्तो राम्रो कमेन्ट गर्नुहुन्छ के, हाम्रो ठाउँतिर जानुभएको रहेछ भनेर लेख्नु हुन्छ मेरो भ्लगहरूमा चाहिँ।
यो पोखरे।
पोखरे आइपुग्यौँ हामी, जाजरकोट जाँदैछौँ। आज।
आज पहिलोचोटि हाम्रो दाईसँगको यात्रा एकदमै राम्रो इमान्दार मान्छे भेटेको जस्तो महसुस गरेको छु। पाएको मान्छेसँगको यात्रा निकै भरलाग्दो लाग्छ मलाई। दाई, एकचोटि मैले नाम भनिदिन अनुरोध गर्न चाहन्छु।
हजुर नमस्ते, मेरो नाम चाहिँ देवबहादुर थापा, घर चाहिँ नेपालगञ्ज।
ए देव दाई भन्छ है। अब मैले क्यामेराभन्दा अफ उसमा चाहिँ सोधेकै थिएन दाईलाई, नाम पनि सोधेको थिएन। सामान्य सन्चो बिसन्चो कुराकानी भयो अनि हिँडेको। हामी निरन्तर यात्रामा छौँ र हामीसँगै हाम्रो बहिनी हुनुहुन्छ। ओहो बहिनी, तिम्रो क्यामेरा लगाउन लागेको त झड्का लाग्यो त। नानी एकचोटि नाम भन्नु त।
मेरो नाम मनिका जैसी।
मनिका जैसी डान्सर बहिनी हुनुहुन्छ होइन? ओके, ल यो भिडियोलाई, यो भ्लगलाई पनि अन्य भ्लगलाई जस्तै माया गरिदिनु होला सबैजनाले। अब नेपालका वन जङ्गलहरू हरियाली हुने सिजन आएको छ। हेर्नुहोस् धारामा पानी खाने टक्क लाएर हिँड्ने। यो भेरी हो नि दाइ है, कस्तो धमिलो पानी बगेको। यहाँ चाहिँ खाना खाने होटेल रहेछ, त्यही भएर यस्तो भिडभाड छ। हेर्नुहोस्, मनैदेखि पठाए सम्झनाको कोसेली बिर्सी जानेलाई, बिर्सी जानेलाई है।
मस्त मात्रै यो निन फेरि सरुवा रोग हो कि हिजो नि अगाडि बस्ने मान्छे सुत्यो भने अटोमेटिक सोच्यो हुन्छ कि ड्राइभर सुत्यो हो।
हो
मैले अब ऊ गरेछु कि मैले अनुभव के
हो, मैले नि अनुभव गरेको छु दाइ। हो के, अगाडि बस्ने मान्छे कुरा गर्यो, नयाँ नयाँ दिमागै त हो नि, मनै त हो नि। अब मैले केही कुरा सुनाएँ भने हजुरको दिमाग उतै उतै जान्छ नि त होइन? अगाडि बस्ने मान्छेले कुरा गरिदियो भने मैले पनि फिल गरेको छु कि छुट्टै खालको शरीरमा अलि हल्का भइरहेको हुन्छ।
हो हो।
जब अगाडिको मान्छे निदाउन थाल्छ अनि सम्झिनुहोस् आफूलाई पनि निद लाग्यो,
त्यसपछि गाडी यस्तो मिठो तरिकाले चलाएको, यस्तो सुत्यो। त्यसपछि बिस्तारै नथाहा पाउने हिसाबले टक्क रोकेर म पनि सुतेँ।
रोक्यो।
म नि गाडी स्टार्टै छ, मजाले यसो थाहा पाएन, ए कहाँ आइपुग्यौँ भनेर उठेपछि अब म पनि उठ्नु पऱ्यो, जाउँ त अब।
झर्नुभयो दाइले। झोलुङ्गे पुल आयो है श्रोता दर्शक शुभचिन्तकहरू, उ त्यो पारी गाउँमा जाने झोलुङ्गे पुल यो हेर्नुहोस् त। यहाँबाट त्यति त्यहाँ जानलाई धेरै नै दुःख छ। यहाँबाट सामानहरू बोकेर लाने होला उ त्यो गाउँमा। यहाँ भेरी छ मुनि।
सल्लीको छेउछाउमा आइपुगेका छौँ।
सल्ली बजारको छेउछाउमा आइपुगेका छौँ। सल्यान जिल्लामा छौँ यतिखेर हामी। सल्यान जिल्लामा
पारीको सुर्खेत हो त्यहाँ।
ऊ त्यो खोलापारी सुर्खेत, यता सल्यान होइन? अनि भेरीले छुट्याएको छ सुर्खेत र सल्यान। अनि यही बाटो जाँदाखेरि त पर्छ नि दाइ नवराज पन्तहरू, अरे नवराज विकहरूको ऊ के त्यो दुर्घटना के दाइ बिर्सिनु भयो क्या हो?
केमा भएको भन्नु त?
सल्ली बजार आइपुग्यौँ हामी। अनि सिम्ता कता हो?
त्यही हो चिन्तामै हो।
हो त्यहीँ
त्यो उसलाई चिन्ताबाट नै उठाउने हो कि त।
त्यहीँ आएको छु दाइ म धेरै पहिला। बनगाड कोपिण्डे नगरपालिका देवीस्थल स्वास्थ्य चौकी रहेछ। ल भयो। दर्शकबिन, यतिखेर हामी सुर्खेतको सिम्ता बजारको पनि, अरे सिम्ताको पनि गोजी बजारमा आइपुगेका छौँ, जहाँ मेरो साङ्गीतिक करियर, साङ्गीतिक क्षेत्रको सबैभन्दा पहिले आदरणीय दाई मानसिंह खड्काज्यूले मलाई यो ठाउँमा कार्यक्रममा लिएर आउनुभएको थियो।
मलाई आज पनि एकदमै याद आइरहेको छ त्यो पल, त्यो क्षण एकदमै सम्झिरहेको छु। मेरो प्यारो आदरणीय दाई मानसिंह खड्का अहिले क्यानाडामा हुनुहुन्छ। उहाँलाई मैले मनैदेखि धेरै मिस गरेँ। दाइले मलाई पहिलोचोटि धेरै पहिला ल्याएको ठाउँमा आज म एक्लै यात्रा गरिरहेको छु, सिम्ताको गोजी बजार। अनि तपाईँहरूसँगै यात्रा गरिरहेको जस्तो महसुस गरेको छु। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनुहोला है।
सल्यान।
सीमा क्षेत्र समाप्त। सल्यान भेरी नदी पुल। हामी पुल क्रस गरेर वारीपट्टि आइसकेका छौँ। सुर्खेतमै छौँ अहिले चाहिँ हामी। सुर्खेतको सिम्ता बजार, गोजी बजारमै छौँ। यो ठाउँ चाहिँ एकदमै राम्रो छ, स्पेसल छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ भन्ने कुरा पनि जानकारी दिनुहोला भन्न चाहन्छु। र स्पेसली आजको भिडियो चाहिँ काठमाडौँबाट जाजरकोटसम्मको यात्रामा आधारित छ। यो बिचमा पर्ने विभिन्न राम्रा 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 ठाउँहरू देखाउँदैछु। नराम्रा त ठाउँै छैनन् यो ठाउँमा। हेर्नुहोस् त कस्तो राम्रो, यो गर्मीमा शीतल छहारी चौतारीमा धेरैले शीतलता लिँदै हुनुहुन्छ। हामी निरन्तर अगाडि बढिरहेका छौँ। गोजी बजारको यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। अब चाहिँ यहाँ गोजी बजारमा चाहिँ हामीले एकजना मान्छे रिसिभ गर्नु छ, आयोजक टिमकै सदस्य र स्पेसली साउन्ड सिस्टमका मालिक किसन थापा सरलाई हामीले यहाँ रिसिभ गर्नु छ। र यो कुरा, यो भिडियो पक्कै पनि आदरणीय दाइ मानसिंह खड्काज्यूले पनि हेर्नुहुन्छ। आजभन्दा लगभग 6 वर्ष पहिले यो ठाउँमा तपाईँले मलाई कार्यक्रममा लिएर आउँदाखेरि हामीलाई त्यो समयमा अब गीत सित नचलेको बेला, हामी पनि खासै नचलेको बेलामा यो ठाउँमा कार्यक्रम आयोजकहरूले चाहिँ त्यति राम्रो रेस्पोन्स नगर्दाखेरि हामीलाई एकदमै राम्रो साथ, सपोर्ट र हौसला दिनुभएको कलाप्रेमी एकमात्र व्यक्ति किसन थापाज्यू, आज धेरै समय पछाडि उहाँसँग भेट हुँदैछ। म निकै खुसी पनि छु। भाग्यमा भयो भने, लेखियो भने होइन, अझ भनौँ एउटा सत्कर्मले जुराएको भेट त्यो बेलाको आज यति धेरै समय पछाडि फेरि भेट हुँदैछ। किसान थापा सरलाई मनैदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। अब हाम्रो भेट हुँदैछ। नमस्ते।
हेलो।
यो चाहिँ मेरो भ्लग हो है। हामी कति वर्षपछि भेट भयौँ?
4-5।
अझै धेरै।
होइन, त्यही।
नै।
त्यही हो।
74 सालमा जस्तो लाग्छ मलाई यहाँको।
74, 19, 26।
अनि 6।
81, 7।
धेरै वर्ष भयो के, जे होस् धेरै पहिला हो के। अनि म त्यत्तिकै कन्फ्युज हुन्छु त, नत्र म त अलिअलि त सम्झिन सक्ने मान्छे हो के। मानसिंह दाई हेलो, हजुरलाई हामीले एकदम मिस गरेका छौँ। मलाई जीवनमा पहिलोचोटि सुर्खेतको सिम्तामा कार्यक्रममा लिएर आउनुहुने मेरो मानसिंह दाई अहिले क्यानाडामा हुनुहुन्छ।
सम्झ्या छौँ।
अनि उहाँ चाहिँ त्यतिखेरको हामीलाई एकदमै के अरे
रिसिभ गर्ने। रिसिभ गर्ने मान्छे। आयोजक होइन नि फेरि म त्यति बेलाको।
रिसिभ गर्ने अनि हामीलाई चाहिँ संयोजक, जे होस् हाम्रो दुःख सुखलाई हेरिदिने मान्छे। आज धेरै समय पछाडि भेट भयो, एकदमै ह्याप्पी, एकदमै खुसी लाग्यो। हजुरलाई कस्तो लाग्यो त नि? मैले त हजुरलाई जस्ताको तस्तै देखेँ, तपाईँले मलाई केही फरक देख्नुभयो?
एकदम खुसी लाग्यो। नै।
मलाई नि जस्ताको त्यस्तै देख्नुभयो? म त अलिअलि मोटा छु, तपाईँ चाहिँ पहिला जस्तो हुनुहुन्थ्यो त्यस्तै लाग्यो भाइ, न बढेको न घटेको।
त्यही मोटा मात्रै।
दर्शकबिन, तपाईँहरूलाई थाहा छ कि छैन, यो चाहिँ सल्लाहको त्यो एउटा ऊ हुन्छ नि, के भन्छ के, सल्लाह फल छ नि, त्यसको भित्रको बिया हो। यो चाहिँ खाने एकदमै मिठो हुन्छ। मलाई यहाँनिर किसन सरले नै उपलब्ध गराउनु भयो र मैले खाँदैछु। हामी यहाँ चिया सिया खाने कुरा छ। अनि हाम्रो गुरु दाई अनि डान्सर बहिनी, हामी चाहिँ सबै यात्रामै छौँ, हेर्दै गर्नुहोस् है। ल है, अब हाम्रो चाहिँ यस्तोवाला यात्रा सुरु भयो। अनि हाम्रो चाहिँ अहिले मेरो सिट ओगट्न आइपुग्नु भएको छ किसन थापाज्यू। किसन थापाज्यूसँग लगभग 7 वर्षको अन्तरालपछि भेट भयो। नमरी बाँचे कालैले साँच्चै फेरि भेट हुँदो रहेछ दैव। मैले।
बल्ल महसुस गरेको छु। हाम्रो देव थापा दाईले मस्त ड्राइभिङ गर्दै हुनुहुन्छ। हामी चाहिँ यात्रामा छौँ। भ्लगलाई अन्तिमसम्म हेर्नुहोला। धन्यवाद।
कुन ढोका बन्द भयो?
त्यो गाउँ के हो त?
यो कारा गाउँ, कारा कारा
डाँडा कारा? ए ल, कारा गाउँ पनि देखाएँ मैले तपाईँहरूलाई, तर हाम्रो गाडीबाट खिच्दाखेरि चाहिँ हल्लिन्छ।
यो 10 दिन
ल जाऊँ त।
यसपालि
100% जान्छ कि यो हेर्नु होला। त्यो माथि त तपाईँ धेरै बस्नुभयो होला नि बजार, युएसको बारेमा त तपाईँलाई त धेरै थाहा होला, तर मलाई पनि धेरै थाहा छ कि म पनि बसेको छु कि यहाँ धेरै।
कहाँ? यहाँ अब यहाँ त बसेको छु। बसेको छु। हेर्नु न कस्तो कस्तो ठाउँमा छ घर। अलिकति तल त्यो स्लाइड एरिया अलिकति गहिरो गयो भने पनि सकियो।
सकिएको।
हो, डेन्जर ठाउँमा बनाएछन्।
अब यो ठाउँलाई केन्द्रबिन्दु बनाइदियो भने त के बच्यो त ल भन्नु त?
केही बस्दैन चान्सै।
केही बच्दैन कति भेटिँदैन क्या।
फेरि कहाँ आउँछ र घुमेर यो बालपन। दर्शकबिन, फाइनली म जाजरकोट आइपुगेको छु। जाजरकोटमा यहाँ चाहिँ आमा दिदीबहिनीहरू बस्नुभएको छ कुरेर रमाइलो हेर्नलाई। हेर्नुहोस् त दर्शकहरू कति धेरै हुनुहुन्छ। हामी चाहिँ आइपुग्यौँ मेलामै। आज चाहिँ एकदमै भिडभाड छ मेलामा, मान्छेहरू धेरै हुनुहुन्छ र यहाँ करातेको खेल खेल्दै हुनुहुन्छ। अब चाहिँ मेरो प्रस्तुति राख्ने बेला आइसकेको छ। यतिखेर चाहिँ मैले लगभग 5वटा जति गीत गाइसकेको थिएँ। अनि अहिले चाहिँ म जिन्दगानी आज कि भोलि हाँस खेल गरौँ बाँचुन्जेल दिल खोली यही गीत गाउँदैछु। तर यो गीत गाएको ओरिजिनल साउन्ड राख्यो भने भिडियोमा कपिराइट लाग्छ, त्यही भएर मैले यो साउन्डलाई म्युट गरेर आफै बोल्दैछु। रिम्ना बजारमा सम्पन्न भइरहेको प्रथम रिम्ना महोत्सव 2081मा आएर आफ्नो साङ्गीतिक प्रस्तुति राख्ने यति धेरै रिम्ना जाजरकोटवासी, त्यसै गरी रुकुमवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई भेट्ने सुनौलो अवसर दिनुभएकोमा आयोजकज्यूहरूलाई फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। दर्शकबिन, यतिखेर धेरैजना दर्शकको अगाडि मैले गीत गाइरहेको छु, सुनाइरहेको छु र दुईजना बहिनीहरू कस्तो राम्रो नाचेर साथ दिइराख्नु भएको छ। यो भिडियो खिचेर साथ दिने भाइलाई पनि धन्यवाद भन्न चाहन्छु। जता पनि रमाइलो छ, यता पनि नाच्दै हुनुहुन्छ। उफ देख्नुभयो नि, जिन्दगानी आज कि भोलि हाँसखेल गरौँ बाँचुन्जेल दिल खोली चल्दैछ के। जिन्दगीमा गीत गाउने पेसामा लागेपछि मलाई प्राय ठाउँमा चाहिँ राम्रो रेस्पोन्स मिलेको छ र म कहिले पनि आफ्नो पेसाप्रति रुष्ट छैन। आफ्नो पेसामा कहिले पनि ओहो नि के पेसा रोजेछु भन्ने लागेको छैन। म आफू नाच्दै नचाउँदै रमाइलो गराउँदै तपाईँहरूसँग भेटघाट गर्दै हिँड्न पाएकोमा असाध्यै खुसी छु, धेरै आभारी छु। तपाईँहरू सबैजनालाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। मेरो प्रस्तुतिहरू मन पराएर देश विदेशमा बोलाउनु हुने सम्पूर्ण आयोजकज्यूहरू, त्यसै गरेर उपस्थित भइदिनु हुने सम्पूर्ण दर्शक श्रोताहरू सबैलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आज पनि मलाई उस्तै खुसी लागेको छ जुन हिजो अस्तिका दिनहरूमा गीत गाइरहँदाखेरि लाग्थ्यो। वास्तवमै भन्यो भने हामी कलाकारहरू हरेक दिन नयाँ नयाँ ठाउँमा जाने, नयाँ नयाँ मान्छेहरूसँग भेटघाट हुने, नयाँ नयाँ मान्छेहरूसँग बोलचाल हुने, नयाँ नयाँ मान्छेहरूसँग गीत गाएर सुनाउनु पर्ने, सुन्नुपर्ने होइन, नाच्न नचाउनु पर्ने। हेर्नुहोस् त, आहा क्या रमाइलो छ है रुकुम। वा रुकुम र जाजरकोटको दोभान हो है यो चाहिँ। रिम्ना दोभान भनेको सानो भेरी र ठुलो भेरी मिसिने ठाउँ हो, त्यही भएर रिम्ना दोभान भनेको। अहिले चाहिँ कार्यक्रमको लगभग अन्तिम अन्तिम चरणमा मेरो गीतहरू सबै गाएर सकिने सकिने बेलामा छ, त्यसैले धेरै दर्शक श्रोताहरू घर गइसक्नु भएको छ कि। वास्तवमा हामी मान्छेहरू चाहिँ कस्तो छौँ भने नदेखुन्जेल चाहना राख्ने हो, देखिसकेपछि अँ यस्तै रहेछ भन्ने हुन्छ अनि हिँडिहाल्ने कि दर्शक श्रोताहरू। अघिसम्म यति भिड थियो यहाँ है, तपाईँहरूलाई मैले सुरुमा देखाएको थिएँ नि त, मान्छेले खुट्टा टेक्ने ठाउँ नै थिएन। अहिले चाहिँ धेरै नै हुनुहुन्छ, तर पनि केही चाहिँ घर गइसक्नु भएको छ। हुन त घर धन्दा पनि हेर्नै पर्यो, काम धाम पनि गर्नै पर्यो, काम धाम गरिएन भने फेरि माम कहाँबाट आउँछ र है, सबै कुराहरू सोच्नै पर्यो। ल हेर्नुहोस् यहाँ धेरैजना रमाउँदै हुनुहुन्छ, रमाइलो गर्दै हुनुहुन्छ। रिम्ना महोत्सव 2081मा आज मेरो पालो, भोलि चाहिँ ज्योति मगर दिदीको पालो, पर्सि जानकी तारमी मगर दिदीको पालो। जे होस् पालै पालो हामी आउने, तपाईँहरूसँगै रमाइलो गर्ने गरिरहेका छौँ। आजको भ्लग हेरिरहँदाखेरि हजुरहरूलाई चाहिँ के लाग्यो मनमा कमेन्ट गर्न नबिर्सिनुहोला भन्छु म सबभन्दा धेरै। काठमाडौँदेखि जाजरकोटसम्मको यात्रा र यात्रासँगैको यो एकदमै खुसी होइन, गीत गाउन पाएपछि लगभग यात्रामा पाएका दुःख सुख सबै बिर्सिने गर्दछन्। मेरो हकमा चाहिँ म चाहिँ त्यसरी बिर्सिन्छु। तपाईँहरूलाई चाहिँ के लाग्छ, कस्तो लाग्छ प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। यतिखेर मैले धेरैजना स्टेजमा मभन्दा पहिले प्रस्तुति दिने भाइ बहिनीहरू, डान्स अफ डान्स ग्रुपका भाइ बहिनीहरू यति राम्रो नाच्नुभयो है, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो प्रस्तुतिभरिमा नाचेर साथ दिनुभयो। अहिले चाहिँ मैले गीत गाइरहेको छु र दर्शक श्रोताहरू नाचिरहनु भएको छ। हामी आजको यो रमाइलो भेटघाटलाई अविस्मरणीय बनाउन चाहन्छौँ र जाजरकोटका दर्शक श्रोताहरू साह्रै प्रिय, एकदमै प्यारा हुनुहुँदो रहेछ, एकदमै बुझ्ने, बुझकीलाई इसारा काफी छ भने जस्तो के ठ्याक्कै बुझिहाल्ने, नाच्न पर्छ हामी भनेर नाच्दै पनि हाल्ने, त्यसको लागि फेरि धन्यवाद भन्न चाहन्छु तपाईँहरू सबैलाई। अरू के छ हालखबर बताउँदै गर्नुहोला भन्न चाहन्छु। आजको हाम्रो भिडियोलाई हेरिसकेपछि अन्तिममा चाहिँ तपाईँलाई के मन पर्यो आजको यात्राभरिमा? यतिखेर मैले फेरि घाँसै काटौँ खोली दोभान गीत गाउँदैछु। घाँसै काटौँ खोली दोभान गीत बज्न बित्तिकै सबैजना खुसी हुनुहुन्छ। चाहे पूर्व होस् चाहे पश्चिम होस्, यो गीत चाहिँ सबैले सुनिदिनु भएको गीत हो र त्यसैले गर्दा मलाई धेरै खुसी लाग्छ। Thank you so much हो। अनि हाम्रो यो गीत चाहिँ अहिले विश्वव्यापी रूपमा नै सुपरहिट भयो टिकटकले गर्दा, घाँसे काटौँ खोली दोभान। हुन त हजुरहरूले मैले गाएका अन्य गीतहरूलाई पनि धेरै माया दिनुभएको छ, धेरै सुनिदिनु भएको छ, तर स्पेसली घाँसे काटौँ खोली दोभान भन्न बित्तिकै तपाईँहरू धेरै खुसी हुनुहुन्छ र म पनि धेरै खुसी हुन्छु। यतिखेर मैले यही गीत गाइरहेको छु र सबैजना नाचिरहनु भएको छ। आमामामा, कम्ता गर्मी छ जाजरकोटमा, कम्ता घाम छ।
थाक्ने हो भने त गाह्रो हुन्छ।
म यस्तो घाम भएर पानी खाँदै गीत गाउँदै गरेर मैले आफ्नो एकल प्रस्तुतिलाई बिट मारिसकेँ।
अलि यताबाट आउनुहोस् है बहिनीहरू, फेरि दाईको साथीहरू धेरै हुनुहुन्छ, जितिहाल्नुहुन्छ नि।
अहिले चाहिँ दर्शक श्रोताको सङ्ख्या निकै घटेको छ र यतिखेर हामीले चाहिँ आदरणीय
तपाईँहरू अलि यता आउनु पर्यो सबै बहिनीहरू सबै आउनुहोस् है।
मेरा आयोजक साथी खोइ
दाई दिल्ली परियारज्यूसँगै दोहोरी गाउँदैछु म।
ल
अनि मेरो पक्षमा लाग्नु परेन त्यहाँ
पर्छ।
है, मेरो नमिले पनि उठी मार्ने खतरा भनिदिनु त हो। एउटा भाका
माझी दाई भनेको होइन,
भर्खर दिल्ली दाई भने हामी त स्टेजबाट
हो त्यही हो।
माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चैको नलाम हो ख्याल ख्यालैको। माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चैको नलाम हो ख्याल ख्यालको।
ताली बजाउनु है बिस्तारै।
माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चैको नलाम हो ख्याल ख्यालको।
लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको, ए लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
लाउमाया साँच्चैको नलाम हो ख्याल ख्यालको। कताबाट आइछौ सानो रिम्नाको दोभाना, सँगै लाग्न थाल्या छ मलाई जान्छ कि तिम्रो जवाना। माझी दाई माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चैको नलाम हो ख्याल ख्यालको। माझी दाई पोखरा फेवातालको लाउमाया साँच्चैको नलाम हो ख्याल ख्यालको।
हे मरि जाने जिन्दगीको के पिर मान्छौ कान्छा, मरि जाने जिन्दगीको के पिर मान्छौ कान्छा, मेरो जान्छ तिम्रो जान्छ सबको जवान जान्छ। माझी दाई पोखरा फेवातालको लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको, ए लामाया साँच्चैको नलम्बो ख्याल ख्यालको।
हे तिम्रो समधुर बोली सबलाई ढाल्छौ किन?
हजुर हजुर
वा वा भनौँ न यार। तिम्रो मिठो बोली सुन्दा सम्झनालाई ढाल्छौ, यति राम्रो लोभ लाग्ने जिउ किन त्यसै फाल्छौ। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम हो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम हो ख्याल ख्यालको।
हे तिमीले पनि दाउ हेरेछौ चिनिरहेको छु, हो कि होइन?
होला त भन्दा।
फसाउने दाउ के छोरा मान्छेको होइन त? हे तिमीले पनि दाउ हेरेछौ चिनिरहेको छु, कहाँ फालेछु सम्हालेर हेरिरहेको छु। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
सम्हालेछु भन्छौ जवान त्यसै कहाँ जानु।
हजुर।
अलिक ठुलो स्वरले प्लिज। अनि साँझ त्यति भेट हुन्छ हाम्रो हुटिङ मारौँ न। सम्हालेछु जवान भन्छौ त्यसै कहाँ जानु, मैले दाउ हेरा छु यतै बसौँ सानो। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम हो ख्याल ख्यालको। माझी दाई पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाम हो ख्याल ख्यालको।
हे पछ्यौरी दिने केटो कहाँ गयो कहाँ गए अरू? अघि यो दिने मान्छे खोइ होइन, कहाँ जानुभएछ? होइन नि, म चिन्छु नि।
म भन्छु कि अहिले।
हे पछ्यौरी दिने मान्छे कहाँ गयो कहाँ गए अरू, अलि टाढै बसे हुन्छ सोच्ने कापैहरू। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालको।
3, 2, 1. Tika Sanu, I love you. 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 आउनुहोस्, प्रस्तुतिका निम्ति आमन्त्रण गरौँ आजको अतिथि कलाकार, गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल दोहोरीकी रानी, अत्यन्तै सर्वप्रिय गायिका, लोकप्रिय गायिका, प्यारी दिदी टिका सानुलाई म अबको पालामा आफ्नो प्रस्तुतिका निम्ति आमन्त्रण गर्न चाहन्छु। एकचोटि फेरि पनि जोरदार ताली बजाइदिनु होला please. Thank you so much, thank you.
धेरै धेरै धन्यवाद छ। असाध्यै मिठो बोल्ने प्यारो भाइ, एकदमै मान्छे पनि हिरो, बोली पनि साह्रै मिठो। भाइलाई मनैदेखि धन्यवाद भन्न चाहन्छु। आगामी दिनमा नेपालका विभिन्न ठाउँहरूमा यहाँहरूले उद्घोष गरेको कार्यक्रममा प्रस्तुति दिने अवसर मिलोस्, सँगै सहकार्य गर्ने अवसर मिलोस्। धेरै धेरै शुभकामना पनि छ। उपस्थित
दर्शकवृन्द सबैलाई बेलुकाको नमस्कार। यतिखेर राति भइसकेको छ। हामी जाजरकोटबाट नेपालगञ्ज फर्किँदैछौँ फेरि। अब नेपालगञ्ज पुगेर आजको बास त्यहीँ हुन्छ।
भोलि बिहानै काठमाडौँ।
काठमाडौँ फर्किन्छु। नमस्ते, बाई, सी you.